दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर धन्यवाद, नमस्ते।
यति बेला दुर्गा प्रसाईले हिजो मात्रै एउटा अन्तर्वार्ता दिनुभएको थियो। उहाँले के भन्नुभएको छ भने झन्डै 4000 एनजिओ आइएनजिओ अथवा एनजिओ आइएनजिओको नाममा बसेका नेपालीहरूलाई यो देशबाट लखेट्नुपर्छ, उनीहरूले यो देश बिगारे, उनीहरूलाई यो देशबाट नलखेटेसम्म देश बन्दैन भनेर अभिव्यक्ति दिनुभएको छ। हजुर त कानुनको विद्यार्थी, हाम्रो कानुनमा के लेखेको छ, खास के हो वास्तविकता बताइदिनुहोस् न।
यो कुरा भर्खर मात्रै उहाँहरूलाई थाहा हुन आएको जस्तो मलाई लाग्दैन। यो अवसर अनुसार सबैले आफ्नो आफ्नो अनुकूलतामा गर्ने व्याख्या र विश्लेषण जस्तो लाग्न थाल्यो अब मलाई अहिले सुन्दाखेरि। यो यत्रो 20-25 हजार विदेशी शक्तिहरू यो मुलुकमा थिए, खेलिराखेका थिए, चलिराखेका थिए भने आजसम्म ती विदेशी शक्तिहरूको बारेमा यो जेन्जीको आन्दोलन हुनुभन्दा अगाडिसम्म कसैले किन बोलेन? र फेरि अझै अर्को कुरा के हो भनेदेखि यो राज्य व्यवस्थाको प्रारम्भ बिन्दु के हो? 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी हो। दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र पनि लेखिएको छैन, सङ्घीयता पनि लेखिएको छैन, धर्मनिरपेक्ष पनि लेखेको छैन। यो 12 बुँदे समझदारी पछि दुर्गा प्रसाईजीहरू, केपी शर्मा ओली, पुष्पकमल दाहालजीहरूकोमा उहाँहरूको त अब यो जे जे संलग्नता भयो, उहाँहरू जुन जुन पार्टीमा जसरी जसरी मार्सी चामल मार्सी खानावाला कुरा भयो, त्यतिखेर उहाँहरूलाई थाहा थियो कि थिएन? यसै कारणले गर्दा अहिले यो तपाईँले जे खेद्नुपर्छ भनेर जे कुरा भन्नुभएको छ, यो खेद्ने अवस्थामा ल्याइ पुर्याउनका लागि तत्कालीन 12 बुँदे समझदारीका सहयोगीहरू र त्यस अन्तर्गत यो संविधान निर्माण गर्यौँ भन्ने सम्पूर्ण शक्तिहरू दोषी छन्। र अहिले जेनजी भनेको मैले बुझेसम्म, मैले तपाईँहरूसँग धेरैचोटि निवेदन गरेको छु, म वास्तवमा यो जेनजी भने बुझ्दिनँ। अहिले हाम्रो नेपाली सभ्यता, संस्कृति, संस्कार गर्दा गर्दै हेर्नुहोस् न, यो अहिले तिहारको बेला छ। अब देउसी भैलो तपाईँहरू नखेले पनि आम संसारको मान्छे धेरै ककस कहाँ खेलेको यसो हेर्न सेर्न त जानुभयो होला। हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको हो भन्छन्। हाम्रो संस्कार के रहेछ? अब बलि राजा नै छैनन्, अब त्यो पठाएको नाउँमा देउसी चाहिँ खेल्दै गर्छन्। अनि त्यति मात्रै नभएर यो घर कस्तो सिंहदरबार जस्तो भनेर हिजो भैली खेल्न आउने भन्दै थिए। अनि मलाई त त्यो मेरै घर डढाइदिने हुन् कि जस्तो लाग्यो। सिंहदरबार डढाएर संस्कारको कुरा गरिराखेँ नि मैले। र यो कुरा अहिले जो जो व्यक्तित्वहरूको नाम यहाँहरूले लिइराख्नु भएको छ उहाँहरूलाई थाहा थियो कि थिएन? अनि यसबारेमा हामीले कहिले के भन्यौँ, के बोल्यौँ, के गर्यौँ? अनि नेपालमा यसरी यो वैदेशिक शक्तिवाला काम कार्यवाही गर्नका लागि 1 अर्ब बढीले संसारमा हिन्दू धर्म मान्छन् भनेर विकिपिडियाले उल्लेख गरेको छ। र नेपालमै नेपालको संस्कृति र सभ्यताको विरुद्धमा अहिले अब सरकारमा बसेकै मान्छेहरू पनि हिन्दू राष्ट्र नेपालको पक्षधर शक्तिहरू हुनुहुन्न। संसारको एकमात्र हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर यो जुन राज्य व्यवस्था ल्याइएको छ, यो राज्य व्यवस्था ल्याउनका लागि विदेशी शक्तिको बल हो कि होइन? अहिले जोसुकै भन्नुहोस्, चाहे काङ्ग्रेस, एमाले, माओवादी अथवा त्यतिखेर संविधान सभामा धेरै कम सङ्ख्यामा भएका राज संस्थावादी नै, वास्तवमा संविधान सभामा संसारमा व्हिप लाग्दैन र प्रत्येक मान्य सदस्यले त्यसका बुँदा दफा आदि इत्यादि पढ्छन्। तर फास्ट ट्र्याकबाट संविधान ल्याउने भनेर संविधान सभाका सदस्यहरूलाई नै के संविधान ल्याएको छ भन्ने थाहा भएन। उहाँहरूले फास्ट ट्र्याकबाट पास गर्नुभयो र फास्ट ट्र्याकबाट संविधान त पास गर्नुभयो, त्यो संविधान लागू भएको त दुई कार्यकाल पुगेन नि त। पहिल्यै कार्यकालमा केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, दोस्रो कार्यकालमा त हामीले जे देख्यौँ हेरिहाल्यौँ। संसारमा संविधान सभाले बनाएको संविधान दुईटा कार्यकाल पनि पुरा नगरिकन समाप्त भयो भनेपछि यो बनाएको कसले रहेछ? विदेशी शक्ति र एनजिओ आइएनजिओको गतिविधिले होइन रहेछ भने कसले हो त?
यी घटनाहरूले प्रष्ट रूपमा देखाउँछ
अनि यसकारणले अब कसैले आक्रोशले भन्छ होला, रिसले भन्छ होला, मैले यहाँहरू समक्ष कुरा राख्दाखेरि फेरि पनि यो कुरालाई प्रस्तुत गर्नलाई म तपाईँलाई अनुमति चाहूँ। धेरैचोटि भनेको छु मैले, यो संविधानको प्रस्तावना सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न छोडिदिनुहोस्। संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो यो कुरा? एमालेको केन्द्रीय सदस्य हो नि त हाम्रो दुर्गा प्रसाईजी पनि।
कुनै समय।
अनि त्यसै गरेर माओवादीको मार्सी धान भात चामल गर्ने प्रचण्डजीको निकटस्थ व्यक्तित्वहरू मध्येको हो नि त। यो कुरा के भन्नुहुन्छ? अहिले मात्रै थाहा भयो।
अहिले उहाँ राष्ट्रवादी हुनुभएछ।
अनि होइन फेरि पनि अझै एउटा कुरा म साथीहरूलाई निवेदन गर्ने अनुमति चाहूँ। यस संविधानलाई नेपालको संविधान भनिनेछ। यो संविधान सम्वत 2072 साल असोज महिनाको
3 गते
3 गतेदेखि प्रारम्भ हुनेछ भनेको कुन सम्वत? विक्रम सम्वत त लेख्नु भएन नि।
सम्मत सबै कुरा हटाइएको छ।
अनि नेपालको संविधान 2072 छ यहाँ।
छैन।
अनि तपाईँले आफ्नो देशको संविधानमा आफ्नो देशको विक्रम सम्वतसम्म लेख्न सक्नुहुन्न। अनि यो पश्चिमाको बल, तागत र प्रयासमा होइन भने के चाहिँ हो त?
ओके, यही संविधानमा मैले यही नजिक रोकेँ हजुरलाई।
हजुर, प्लिज प्लिज।
यही संविधानमा यो संविधानको किताब दर्शकहरूलाई देखाइसक्नु भएको छ। यही संविधानको किताबमा यो देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छुट दिएको छ, उहाँलाई कारवाही गर्न मिल्दैन, यो संविधानभन्दा माथि हुन् भनेर लेखिएको छ यो संविधानमा। अथवा कुनै पनि व्यक्ति यो संविधानमा माथि छ कि छैन, जस्तै राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ कि हुनुहुन्न, यसमा चाहिँ के छ भन्नुहोस् त। अस्तिको संविधान अथवा यो संविधानमा चाहिँ म यो के अरे यो सुशीला कार्कीले बनाएको आयोगमा म आफ्नो त्यहाँ गएर चाहिँ म केही पनि बोल्दिनँ, म खुरुखुरु जाँदिनँ, म बयान दिँदिनँ भन्नुभएको छ। यही संविधानमा टेकेर त्यो आयोग बनेको छ। कुनै समय राजा ज्ञानेन्द्र शाहलाई पनि यही संविधानमा टेकेर उनका स्वकीय सचिवलाई ल्याएर चाहिँ कारवाही गरेको, अब श्री 5 लेख्न पाइँदैन भनेरको यही संविधानमा थियो भने आज यही संविधानले केपी शर्मा ओलीलाई चाहिँ समात्न मिल्छ कि मिल्दैन, अनुसन्धान गर्न मिल्छ कि मिल्दैन, अथवा यो संविधानभन्दा माथि हुन् केपी शर्मा ओली, के हो भनिदिनुहोस् त।
अब फेरि पनि यो वकिलको भाषा अलिक त्यस्तै हुन्छ, म क्षमा चाहूँ। यो संविधानमा टेकेर यो सरकार बनेको भए त हुन्थ्यो, यो संविधानलाई शिरमा राखेर बनाउनु भयो के? अनि तपाईँले अहिले राजा ज्ञानेन्द्रको 79औं वर्षगाँठको श्री 5 ज्ञानेन्द्र भनेर लेख्यो, अनि त्यसका उहाँको सचिवालयका मान्छेलाई कार्यवाही गर्यो भन्नुभयो। उहाँहरूले के भन्नुभयो अथवा त्यो निकायले, सरकारी निकायले के भन्यो भने संविधानले श्री 5 चिन्दैन भन्यो। अब उहाँहरू के बोल्नुहुन्छ के बोल्नुहुन्न ती सचिवालयका मान्छेहरू मलाई त्यसमा कन्सर्न छैन। तर यदि तपाईँहरूसँग त्यो ढङ्ग भएको भए नि, यो संविधानले जब श्री 5 चिन्दै चिन्दैन, मैले श्री 5 भने भनेर पक्रिन कुन कानुनले मिल्छ त?
मिल्दैन।
चिनेकोलाई नै पक्रिनु पर्यो यार। जब संविधानले श्री 5 चिन्दैन अनि संविधानले त योगी श्री श्री 108 महान पनि भन्छ, संविधानले त 105 को नि के अर्को हिन्दू राष्ट्रवाला मान्यताका मान्छेहरूले पनि भन्छन्।
आदित्यनाथ
त्यसकारण संविधानले नचिनेको कुरामा तपाईँले तलमाथि गर्न पाउनुहुन्न। यो राजावाला पार्ट कुरा मैले निवेदन गरेँ। अब अहिले केपी शर्मा ओलीजीको जे कुरा छ, अहिलेको संविधानलाई मानेर जेनजी आन्दोलन भएको हो
होइन।
होइन भने यो संविधानलाई टेकेर आयोग बन्नु पर्थ्यो, यो संविधानलाई मानेर आयोग बनाउनु।
हो
अनि मानेर आयोग बनाउँदा गौरीबहादुर कार्कीजीले सार्वजनिक रूपमा भन्नुभयो भन्ने अब फेसबुकमा आएका छन्, आम सञ्चारमा आएका छन्, अमुक अमुक मान्छेहरू कसुरदार हुन्, केपी शर्मा ओली भ्रष्टहरू आदि इत्यादि भनेर उहाँले त यो कमिसन यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि नै भन्नुभयो। भनेपछि जसले त्यो आयोगमा आयोगको पदाधिकारी हुनुभन्दा अगाडि नै निश्चित व्यक्तिहरूको विरुद्धमा प्रतिकूल आपराधिक धारणा, विचार, दृष्टिकोण जे जे छ बनाएको छ भने अब त्यही आयोगले उहाँहरूलाई के कारवाही गर्ला विधिको शासनको कुरा गर्दा? अब फेरि केपी शर्मा ओली लगायतका मान्छेहरू चाहिँ संविधानभन्दा बाहिर छन् त भन्ने कुरा गर्ने हो भने यो राज्यको राज्य सञ्चालनको अन्तिम शक्ति भनेको त्यो देशका सम्प्रभु सम्पन्न नेपाली जनता हुन्। यसै कारणले संविधानको दायराभन्दा बाहिर कोही पनि हुनै सक्दैन। चाहे संविधानमा तपाईँ जेसुकै लेख्नुहोस् कि नलेख्नुहोस्, त्यही कसुर तपाईँले गर्यो भने चाहिँ तपाईँ पदीय उसमा हुनुहुन्न, पार्टीको नेता अभिनेता हुनुहुन्न, तपाईँलाई चाहिँ पक्रिने कारवाही गर्ने। ऊ चाहिँ एउटा पार्टीको नेता हो भनेर तपाईँ किन पक्रि? हामी केपी शर्मा ओलीलाई जे कुरा भनिराखेका छौँ, अहिलेको सरकार पुष्पकमल दाहालजीको कथन अनुसार केपी शर्मा ओलीले त सार्वजनिक रूपमा भन्यो मैले मन्त्री पद प्रधानमन्त्रीबाट राजीनामा गरेको हुँ, नयाँ निकासको लागि छोडेको हुँ भन्ने, तर मैले सुशीला कार्कीको नाउँ दिएको छैन भनेर उहाँ अहिले भन्नुहुन्छ। पुष्पकमल दाहालजी, रामचन्द्र पौडेलजीहरू चाहिँ भन्नुहुन्छ होइन, उहाँलाई जहाँ सेनाको निगरानीमा राखिएको थियो त्यहीँ गएर यो सहमति भएर सुशीला कार्कीजी आएको भन्नुहुन्छ। भनिसकेपछि अब तपाईँहरूले जजसको संलग्नतामा अहिले यो वर्तमान सरकार बनाउनु भयो, अब तपाईँले उनीहरूलाई पक्रिने तपाईँसँग कति नैतिक दायित्व छ, कति हैसियत? त्यसै कारणले नै भनेको होला, होइन भने त्यसै त भन्न सकिँदैन। अब उहाँलाई पक्रिनका लागि ठिक छ, राजधानी रोक्न हेरौँ त म देशभरि घुम्छु, मेरो राजधानी अथवा म काठमाडौँभन्दा बाहिर नजानु भनेको छ, म देशभरि घुम्छु भनेर उहाँले भनेको छ भने सरकार बनेको महिना दिनभन्दा बढी भयो, 2 महिना हुन लाग्यो, तपाईँले एक दिन कुनै अभियोग लगाउनु भयो उहाँलाई?
हो हो
र केपी शर्मा ओलीजीहरूलाई कर्तव्य ज्यान मुद्दा लगाउँदा अथवा यो आदि इत्यादि भनेर यो सुदन गुरुङ लगायतका मान्छेहरूले जाहेरी दरखास्त लिएर जाँदा तपाईँ सरकारले केपी शर्मा ओली विरुद्धको जाहेरी दरखास्त दर्ता गर्नुभयो? हेर्नुहोस् न भने, संविधान र कानुनभन्दा बाहिर, संविधान र कानुनभन्दा बाहिर छैन भने केपी शर्मा ओलीको विरुद्धमा जाहेरी दरखास्त त आयो नि, किन दर्ता गर्नु भएन? सरकारको कुरा गर्नुहोस् न, अनि केपी शर्मा ओलीको ठाउँमा तपाईँ भए पनि त्यही भन्नुहुन्छ। होइन भने उहाँको विरुद्धमा जाहेरी दरखास्त आयो, नेपाल सरकारले लिएन र आयोगमा पठायो। त्यसै गरेर केपी शर्मा ओलीजीको युवा सङ्घ अथवा उहाँहरूको जे जे छ उहाँहरूको सङ्गठनबाट उहाँ बालेन र सुदन गुरुङको विरुद्धमा जाहेरी दरखास्त आयो, दुइटैले निकालेन। राज्य छ खै? हामी प्रष्टसँग नेपाली जनताको हित कल्याणका लागि तपाईँले गरेको होइन होला, तर तपाईँको विरुद्धमा उजुरी आयो भने त्यो उजुरीलाई दर्ता गरेर तपाईँलाई पक्रेर कारवाही गर्नु परेन।
ए किन भने हो तपाईँले? तपाईँले भने त यस्तो यस्तो उजुरी आयो नि, के हो? अब अहिले यो गृहमन्त्रीजी भन्नुहुन्छ दीपक खड्का त भागेर अमेरिका गएको थियो भन्छ, अनि 2 दिन भएको छैन दीपक खड्का त फेरि यहीँ बसेको छ त।
ओहो, जलेकै घरमा देखिनुहुन्छ, आफ्नै जलेको घरमा देखिराख्नु भएको छ।
तपाईँ चाहिँ कति जिम्मेवार हुनुभयो र तपाईँले यो अहिलेको संविधानले नि, यो धेरैचोटि भने मैले, यो कसले बनाएको? यो अहिले कार्कीजीको आयोग
अहिलेको सरकार
अहिलेको सरकारले बनायो। अनि अहिलेको सरकार बनाउनका लागि पुष्पकमल दाहालजीको कथन अनुसार त केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजीहरू उनीहरू सबै मिलेर त के अरे यो रामचन्द्र पौडेलजीहरू भएर बनाउनु भएको रहेछ।
मिलेर बनाउनु भएको रहेछ।
भनेपछि अब तपाईँले मलाई कसरी समाउनुहुन्छ? यो भन्यो केपी ओलीले, त्यो भन्यो, यो पनि त भन्या हो नि। र फेरि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे तपाईँले कसरी प्रधानमन्त्री बनाउनु भयो?
भन, मिल्दै मिल्दैन।
यो संविधानले त मिल्दैन हो। त्यसैले गर्दाखेरि यो संविधानलाई टेकेर सरकार बनाएको भए तपाईँले पक्रिन सक्नुहुन्थ्यो। यो संविधानलाई सिरानमा राखेर तमेव माता पिता तमेव। अनि प्रधानमन्त्रीजीले भन्नुभयो यो संविधान संशोधन गर्न पनि सक्दिनँ म, अनि यो संविधानको शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ म। आज सायद सर्वदलीय बैठक प्रधानमन्त्रीजीले बोलाउनु भयो होला।
हो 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 हो,
प्रधानमन्त्रीजीले बोलाएको सर्वदलीय बैठकमा एमाले त जान्छ होला नि त,
जान्छ, सबै पार्टीहरू जान्छन्,
सबै पार्टीहरू जान्छन् होला नि त। अनि तिनै पार्टीले गर्दा देश भ्रष्ट भयो, यो के अरे यो संसदले चाहिँ खराब गर्यो, देश तबाह भयो भन्ने त्यही संसद, त्यही पार्टीका संसद सदस्यहरूलाई बोलाएर तपाईँ सर्वदलीय बैठक गर्दै हुन्। के गरेको नाटक भनेको
नाटक मञ्चन भइरहेको।
हो? त्यसैले यो संविधान अन्तर्गत त बन्ने हो यदि चुनाव भयो भने। हुन सक्ने सम्भावनाहरू अत्यन्त न्यून छन्। यो संविधान अन्तर्गत यदि निर्वाचन भयो भने बन्ने त प्रतिनिधि सभा हो। हिजो त्यही विघटन गर्नुभएको थियो, अहिले त्यही बनाउनुहुन्छ। अनि तिनै मान्छे चुनावमा आइदिएनन् भने बाबा मैले त चुनावै गर्न नसक्ने भएँ भनेर त्यही केपी ओली, शेरबहादुर, पुष्पकमल दाहालको पार्टीका मान्छेहरू बोलाएर मिटिङ गर्दै हुनुहुन्छ। केही देखिन्छ, केही होला जस्तो लाग्छ र?
ओके, यही नजिक सिंहदरबार जल्यो, नारायणहिटी बच्यो। सिंहदरबार पनि कुनै राजाले बनाएका थिए, नारायणहिटी पनि कुनै राजाले बनाएका थिए। एउटा दरबार जलाएर अर्को दरबारमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई सुरक्षित राखिएको रहेछ। सेनाले त्यही नै भनिरहेको छ। एउटा दरबार जलाएर, एउटा घर जलाएर पुरानै व्यक्तिले बनाइदिएको घरमा फेरि त्यही मान्छेलाई सुरक्षित राख्नुपर्ने हामीले कस्तो संरचना बनाएछौँ?
संरचना होइन, यो संरचनाको दोष छैन। त्यो घरलाई थाहा छ मलाई कसले डढायो अथवा त्यो नारायण हेटीलाई।
होइन होइन, हामीले कस्तो संरचना, हामीले समाजमा कस्तो कुरा चाहिँ उ गरेछौँ?
एकछिन, हामीले समाजमा कस्ता पात्र, प्रवृत्ति र चरित्र ल्याएछौँ त्यो चाहिँ भनौँ न। यसकारणले तपाईँलाई संरक्षण अहिले अन्ततोगत्वा सेनाले नारायण हेटीमै राखेर दिनुपर्ने। अनि त्यही नारायण हेटीको हाम्रो पृथ्वीनारायण शाहको वीरताको वंशज अथवा त्यो वीरत्वलाई चाहिँ निन्दा गर्नुपर्ने। त्यो रामचन्द्र पौडेल भन्ने मान्छेलाई अब यो फेरि यही तिहारको चाडमा त्यो सायद मलाई लाग्छ हिन्दू सभ्यता संस्कृति हाम्रा वैदिक र दैविक मान्यताहरूले धिक्कार गर्छन् होला कि। यसलाई हामीले अस्ति पनि कुरा गरेका छौँ। सिंह नारायण हेटीबाट
नागार्जुन
सरेर निर्मल निवास राजा ज्ञानेन्द्र पुगेका हुन्। शीतल निवास र निर्मल निवासको दूरी 150 मिटर पनि छैन। अनि शीतल निवास चाहिँ आगो लाग्यो, नारायण हिटीमा चाहिँ त्यो जहाँ डढेको राष्ट्रपति ल्याएर चाहिँ नारायण हिटीले बचाउनु पर्यो। अनि निर्मल निवासमा त आगो लागेन नि त। फेरि त्यो आगो लगाउने जो होला तिनीहरूलाई त्यो निर्मल निवास त्यो राजा बस्ने ठाउँ हो, त्यसकारण हामी त गणतन्त्रका जेनजी हौँ भनेर त्यहाँ किन नगए होला। फेरि आज मैले आम सञ्चारमा हेर्दैछु नेपाली सेनाले अब त्यतिखेर सिंहदरबारमा तैनात भएको सेनाको सुरक्षा निकायका व्यक्तित्वहरूलाई तिमीहरूले किन यो काम कार्यवाही गरेनौ भनेर अहिले स्पष्टीकरण माग्दैछ। नाटक हिजो डराउनका लागि चाहिँ होइन, मानवीय क्षति हुनुभन्दा भौतिक क्षति होस् भनेर हामीले शक्ति प्रयोग गरेनौँ भन्ने, अहिले चाहिँ डढ्न दिएर किन डढ्न दिस् भनेर कारवाही गर्ने। फेरि पनि यसमा कहीँ अर्को देशी विदेशी खेल त छैन, होइन भने हिजो डराउँदैखेरि चाहिँ तपाईँ नरोक्ने, ठिक छ बिरामी भयो औषधि चाहिँ किनेर नखुवाउने, अनि मरिसकेपछि चाहिँ अनि त्यहाँबाट
अहिलेका सेनाहरूलाई चाहिँ अहिले फेरि कारवाही गर्न थालेको छ। त्यसो भए
होइन, अहिले त्यही देखिएको छ, स्पष्टीकरण मागेको छ त्यहाँ।
भनेपछि त यो देशमा त यहाँ न त सेनाले सुरक्षा दिने भयो यो देशलाई, न त नेताहरूले नै दिने भए, न त प्रहरीले नै दिने भयो, न त हामी पत्रकारले नै सही रूपमा समाचारहरू सम्प्रेषण गर्ने भयो। यो त भ्रष्ट नै भ्रष्ट भयो नि त सबैतिर त।
अब एउटा भनिन्छ यो फेरि यो हिन्दीमा एउटा भनाइ छ, यो कविता भन्ने कि गजल भन्ने के भन्ने थाहा छैन, प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा, तन को धोया मगर मन को धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। सबै त्यही हुन्छ। यसै कारणले गर्दाखेरि अहिले कसले कसलाई कारवाही गर्ने भन्दा पनि सबै त्यही डढेको खरानी, त्यो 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 जेनजीको आन्दोलनको खरानीकै बलमा, चाहे यो सरकार होस्, चाहे यो राष्ट्रपति
रामचन्द्र पौडेल
रामचन्द्र पौडेलजी हुन्, चाहे अहिले यो जो जो राजनीतिक दलका मानिसहरू हुन्, फेरि पनि चुनावमा तिनीहरूले नै चुनावमा भाग लिएनन् भने त मेरो त सरकार असफल हुन्छ भनेर त्यही केपी शर्मा ओलीको पार्टी गएन भने सर्वदलीय बैठकै नहुने। ठिक छ बिरामी भयो औषधि चाहिँ किनेर नखुवाउने, अनि मरिसकेपछि चाहिँ अनि त्यहाँबाट
अहिलेका सेनाहरूलाई चाहिँ अहिले फेरि कारवाही गर्न थालेको छ। त्यसो भए
होइन, अहिले त्यही देखिएको छ, स्पष्टीकरण मागेको छ त्यहाँ।
भनेपछि त यो देशमा त यहाँ न त सेनाले सुरक्षा दिने भयो यो देशलाई, न त नेताहरूले नै दिने भए, न त प्रहरीले नै दिने भयो, न त हामी पत्रकारले नै सही रूपमा समाचारहरू सम्प्रेषण गर्ने भयो। यो त भ्रष्ट नै भ्रष्ट भयो नि त सबैतिर त।
अब एउटा भनिन्छ यो फेरि यो हिन्दीमा एउटा भनाइ छ, यो कविता भन्ने कि गजल भन्ने के भन्ने थाहा छैन, प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा, तन को धोया मगर मन को धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। सबै त्यही हो। यसै कारणले गर्दाखेरि अहिले कसले कसलाई कारवाही गर्ने भन्दा पनि सबै त्यही डढेको खरानी, त्यो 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 जेनजीको आन्दोलनको खरानीकै बलमा, चाहे यो सरकार होस्, चाहे यो राष्ट्रपति
रामचन्द्र पौडेल
रामचन्द्र पौडेलजी हुन्, चाहे अहिले यो जो जो राजनीतिक दलका मानिसहरू हुन्, फेरि पनि चुनावमा तिनीहरूले नै चुनावमा भाग लिएनन् भने त मेरो त सरकार असफल हुन्छ भनेर त्यही केपी शर्मा ओलीको पार्टी गएन भने सर्वदलीय बैठकै नहुने। फेरि घृणा, अहिले निर्वाचन आयोगमा दर्ता भएका दलहरू 122वटा छन्। तपाईँ 7वटा दल बोलाएर सर्वदलीय बैठक गर्ने, अरू बाँकी के हुन्? ती जनता हुन् कि होइनन्? तिनको पार्टी हो कि होइन? निर्वाचन आयोगै अपूर्ण छ, कसले चुनाव गराउँछ? अनि त्यसमाथि अहिले नयाँ राजनीतिक दल दर्ता गर्दैछन्, अनि तिनीहरू सबैलाई तपाईँ इन्कार गरेर के को सर्वदलीय बैठक गर्नुहुन्छ? फेरि पनि मैले निर्मल निवास र शीतल निवासवाला कुरा गरेँ। जेनजी भने त पुस्ता हो नि, त जेनजीमा त राज संस्थावादी जेनजी पनि त छ नि। त्यसैले तपाईँले सर्वपक्षीय बैठक गर्ने कि नगर्ने? त्यो संस्था मुलुकको राज संस्था चाहिन्छ भन्ने शक्ति, मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्ति, धर्मनिरपेक्ष हुनु हुँदैन देश भन्ने शक्ति, त्यो शक्तिलाई तपाईँ सामेल नगरिकन कसरी चुनाव गर्नु?
तपाईँले यो भनिराख्दाखेरि हिजो अस्ति मात्रै नेपाली काङ्ग्रेसका उपसभापति गोपालमान श्रेष्ठ, जो नेपाली काङ्ग्रेसका उपसभापति पनि भइसक्नु भएको छ, उहाँले आह्वान गर्नुभएको छ राज संस्था सहितलाई सर्वदलीय बैठकमा राखेर अब देशको निकास गर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। नेपाली काङ्ग्रेसको उपसभापति भइसकेको व्यक्तिले गोपाल मानस
गोपालमान श्रेष्ठले भन्नुभएको छ, त्यो सार्वजनिक भएको छ। मैले केही समय अगाडि, मलाई लाग्छ 6, 8, 10 महिना अगाडि यस्तै प्रसङ्ग चल्दा भनेको थिएँ, नेपाली काङ्ग्रेसको आदर्श पुरुष भनेको म पीडा पनि लाग्छ, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह। अहिले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय
सानो
यिनै पार्टीका आदर्श पुरुषहरूलाई सम्मान गरेर बनाएको भवन हो। अनि यो गणतन्त्रवादी काङ्ग्रेस हो भन्नेलाई बीपी कोइराला मेरो आदर्श पुरुष हो भन्दा बीपी कोइरालाको श्राप लाग्छ होला कि अपराध लाग्छ होला कि वरदान पाउँछन् होला यिनीहरूले। यो काङ्ग्रेस हो, यो कसको काङ्ग्रेस? यो झोले काङ्ग्रेस होइन भने नेपाली काङ्ग्रेसका कुन सर्जक र स्रष्टाले गणतन्त्र भने? पछिल्लो पटक ठ्याक्कै मैले साल बिर्सेँ, मलाई लाग्छ 76मा होला, चीनका प्रधानमन्त्री अथवा चीनका राष्ट्र प्रमुख सी जिनपिङ नेपाल आउँदाखेरि यहाँ तमाम तपाईँहरूले गेट हेर्नुभयो होला, भगवान बुद्धको जन्मस्थलमा आदरणीय महामहिम राष्ट्रपति तपाईँलाई स्वागत गर्छौँ। सम्पूर्ण भगवान बुद्ध जन्मेको जन्मस्थल नै डराएर धर्मनिरपेक्ष भन्नुभएको छ। सी जिनपिङ आउँदाखेरि भगवान बुद्धको जन्मस्थलमा तपाईँलाई स्वागत छ। अनि यो संविधान, यो सरकार, अनि यसलाई टेकेर हामी मन्त्री भएका हौँ भन्नेहरूलाई केपी शर्मा ओलीले दिने जवाब त्यो नभए के हुन्छ? के गर्नुभयो? के चाहिँ नयाँ गर्नुभयो? आखिर केपी शर्मा ओलीकै सहमतिमा हुनुभएको रहेछ त। तपाईँले अनि के कारवाही गर्नु?
भनेपछि यो सरकारले केपी ओलीलाई समातेर कारबाही गर्न सक्दैन,
यो संविधानले सक्दैन। फेरि पनि
यो संविधानभन्दा माथि छन् केपी शर्मा ओली।
एकछिन एकछिन, त्यसो होइन, यो संविधान मानेर बन्ने सरकारले गर्न सक्दैन। कि तपाईँ 62-63 को आन्दोलन पछाडि राज्य सत्ता चलाउनको लागि 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा जस्तो तपाईँको यो कार्यक्रम हुन्छ, अबदेखि यो गर्ने त्यो गर्ने यता गर्ने उता गर्ने भन्ने सारा कुरा गर्नुहोस्। र त्यसमा के भनिएको छ भने नि, यो सत्ता परिवर्तन, सत्ता चाहिँ परिवर्तन भयो तर संविधान चाहिँ त्यही छ भनेपछि सत्ता परिवर्तन हो भने सरकार मात्रै परिवर्तन भयो, तर यो सत्ता परिवर्तनको कुरा हो। त्यसमा के लेखा छ प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते भने 46 सालको जनआन्दोलनको उपलब्धिलाई रक्षा गर्दै। 46 सालको जनआन्दोलनको उपलब्धि के थियो? 47को संविधान थियो। 47को संविधानमा राज संस्था पनि थियो, हिन्दू राष्ट्र पनि थियो। रक्षा गर्दै वर्तमान आन्दोलनका उपलब्धिलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य, राजतन्त्रको अन्त्य होइन, निरङ्कुशताको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकार अब संसदमा छ, हामी बनाउँछौँ भने।
निरङ्कुश
अहिले यो संविधान अन्तर्गत तिमी सरकारमा बनेकै होइन। अब यही संविधानलाई मानेर तिमी दलसँग मिटिङ गरेका छौ, यही संविधानलाई मानेर चुनाव गर्छु भनेका छौ भनेदेखि अब जेनजी आन्दोलनको उपलब्धिलाई कहाँ संस्थागत गर्यौ तिमीले? केमा संस्थागत गर्यौ? अनि तिमी उही मेरी बिल्ली मुजी से म्याउ, मेरो समेत सहमतिमा प्रधानमन्त्री भएको मान्छे, अब तिमी मलाई के कारवाही गर्छौ? अहिले केपी शर्मा ओली अलि बढी बोलिराख्या होलान्, रमेश लेखकको कुरा हामीले गरिसक्यौँ। एउटा गृहमन्त्री जस्तो भएको मानिसले यस्तो भाषा बोली व्यवहार प्रयोग गर्न मिल्ला? मैले त रोकेको होइन, उहाँलाई त पासपोर्ट रोका गर्ने त गौरीबहादुर कार्कीको कमिटीले पो हो भन्छ भने उहाँले बनाएको सरकारको छानबिन कमिटीले गरेको काम गृहमन्त्रीले समर्थन गर्ने कि विरोध गर्ने? सरकारले बनाएको होइन रहेछ भने त्यो गौरीबहादुर कार्कीको आदेश कसले मान्छ त? किन मान्नु पर्यो? गृहमन्त्रीजीले भन्नुभएको कुरा हेर्नुहोस्। र फेरि अर्को कुरा के हो भने तपाईँले यो अहिले जे राज्य सत्ता गतिविधि सञ्चालन गर्ने जे जति काम कार्यवाही गरिराख्नु भएको छ, 2 महिना पुग्न लाग्दाखेरि एउटा परराष्ट्र मन्त्री चाहिँ बनाउन सक्नु भएन। सम्पूर्ण 16-18वटा देशका राजदूतहरूलाई फिर्ता बोलाएर चाहिँ के सन्देश दिन खोज्या तपाईँले? यो मुलुकको राजनीतिक अस्थिरता विश्वव्यापी रूपमा अरू चरम अस्थिरता पुगोस् भनेर भने हो कि होइन भने राजदूतहरूको कारणले के चाहिँ कुरा कमी भयो र तपाईँले अहिले यो राजदूतहरूलाई निकाल्नुभयो? त्यही पनि केही 2, 4, 5वटालाई राख्नुभयो, अरू 15-16वटालाई निकाल्नुभयो। सरकारको काम कार्यवाही जे देखिराखिएको छ, मलाई लाग्छ यो सरकारले जेनजी आन्दोलनले माग गरेका कसुरदार भनेका मानिसहरूलाई ट्रायल गर्नका लागि त तपाईँले त्यसै प्रकारको एउटा चार्टर, एउटा कार्यपत्र निकाल्नु पर्थ्यो। हामी यो यो गर्छौँ निर्वाचनसम्म, यसरी अपराधीहरूमाथि भ्रष्टाचारमा कारवाही गरेन भन्यो। ए बाबा, भ्रष्टाचारमा कारवाही गर्न त आयोगै चाहिँदैन नि, भ्रष्टाचार निवारण ऐन छँदैछ नि। भ्रष्टाचारमा कारवाही, सम्पत्ति शुद्धिकरण, त्यो शेरबहादुर देउवाजीहरूको सम्पत्तिको बारेमा कुरा गर्नका लागि त सम्पत्ति शुद्धिकरण गर्ने हाम्रा कमिसन आयोगहरू छँदैछन् नि भने तिमी सरकार नयाँ बनेर चाहिँ के चाहिँ गर्यौ भनेको एउटा काम बनाउनु भन्नुहोस् त केही।
केही पनि छैन।
अब फेरि मैले अस्ति पनि भने, अहिले पनि यो तिहारको बेला छ, होइन असोज 1 गते त बिदा पनि दिनुभयो, असोज 1 गते बिदा दिनुभयो, तर के भने टिका चाहिँ सार्वजनिक रूपमा नलगाउने, 72-74 जना मान्छे मरे, हामी शोक मान्छौँ भन्नुभयो। तपाईँले वीरगति प्राप्त गरेको जो मानिसहरू मरे तिनीहरूले वीरगति प्राप्त गरेको हो कि तिनीहरूको चाहिँ त्यो लास अथवा कहीँ झगडा टन्टामा मर्या हुन्? यदि वीरगति प्राप्त गरेको हो भने वीरको शोक हुँदैन, वीरको वीर जितेको, राज्य जित्यौँ, उल्लास हुन्छ, खुसियाली हुन्छ, रमाइलो हुन्छ। राष्ट्रकोषबाट दसैँ पेस्की चाहिँ अर्बौँ खाने, अनि त्यो जेनजीको आन्दोलनमा शहादत भएका वीरहरूको उत्सव चाहिँ नमनाउने, अनि होइन हामी त शोकमा छौँ भने यस्ता लाची सरकारहरू। अनि मलाई लाग्छ हिजो राज्य सत्ता चलाउनेले त उहाँको त खुट्टी देखेरै थाहा पायो होला नि त, गुँडबाट गौँथलीको बच्चा उडेर भुर्र बाँसमा गएर बसेछ टुप्पामा, यसो नुहेको बाँस, आमा हेर्नुहोस् त मैले त बाँसको हाँगै नुहाइदिएँ भन्थे, अँ तेरो खुट्टै देखेर मैले थाहा पाएँ भन्थेन अरे आमा चाहिँले। यो अहिले हेर्नुहोस् त गतिविधि। एक दिन अस्ति 25 गते युवा सङ्घले मोटरसाइकल र्याली गर्छु भन्दा थाम्न सक्नु भएन, 2 महिनाको लागि प्रदर्शन गर्न बन्द गर्नुभएको छ के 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 ठाउँ। यत्रो आन्दोलनको बलमा आएको त सधैँ उत्सव, सधैँ जनताको हौसलालाई बन्दोबस्त पो गर्नुपर्ने। फेरि पनि हिजो केपी ओलीले चाहिँ आम सञ्जाललाई बन्द गर्यो भनेर जेनजी आन्दोलन भयो, अहिले त कार्यक्रम गर्ने प्रतिबन्ध लगाइदिनु भयो त, अब कसले आन्दोलन किन नगर्ने अब?
झन् ठुलो आन्दोलन हुन्छ।
यसैले गर्दाखेरि हामीले सुरुमा कुरा राख्दाखेरि तपाईँले जे कुरा राख्नु भएको थियो यो अझै विदेशी शक्तिको चलखेल टुङ्गिएको छैन। म तपाईँलाई यो अस्तिको शिलापत्र भन्ने एउटा अखबारबाट लिएर कुरा गर्दैछु म, होइन भने यिनीहरू आफै पनि पढ्दैनन्, हेर्दैनन्, अनि यसले त थुप्रो चाहिने नचाहिने के के बोल्यो भन्ने कुरा पनि गर्न सक्लान्। अमेरिकाले चीन र भारतको नेपाली युवामाथि पर्ने प्रभावलाई कमजोर बनाउन एकै वर्षमा झन्डै आधा अर्ब लगानी गरेको इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट रिपोर्ट अनुसार युवा नेतृत्वको कार्यक्रमका नाउँमा उक्त रकम 21-22 मा खर्च गर्यो।
आधा अर्ब।
अब यो शिलापत्रको 21 असोजको मैले समाचार यहाँ आम सञ्चारलाई निवेदन गर्दैछु। अनि अहिले होइन दुर्गाजीले यो भन्नुभयो, विष्णुजीले यो भन्नुभयो, रामजीले त्यो भन्नुभयो, राज्य कहाँ छ? त्यसै कारण राज्यले यो कुरा किन हेरेन? हेरेन होइन, तपाईँ 12 बुँदे समझदारी, जतिखेर दिल्लीमा 12 बुँदे समझदारी गर्दा नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको उपस्थितिमा गरेको 12 बुँदे समझदारी, अनि तपाईँ सरकारलाई थाहा थिएन यो? अनि जेनजी आन्दोलनमा कसरी घुसपैठ अथवा आगो सागो लाग्यो उत्तेक अचम्म छ, होइन, नियोजित कुरा थियो, महिनौदेखिको नियोजित कुरा थियो भन्ने कुरा त न्युयोर्क टाइम्सले अहिले पनि भन्यो। अनि त्यसैमा के भनियो भने 6 फेब्रुअरी 2022 मा काठमाडौँमा सोल्युसन कन्सल्टेन्टसँग $9,135 एउटा सम्झौता भएको रहेछ। त्यो सम्झौता अनुसार एउटा कार्यक्रम चल्या रहेछ, राजनीति युवा नेतृत्व पारदर्शी नीति कार्यक्रम भनेर चलाएको रहेछ। त्यसमा यति कडाई कि चिनिया टेलिकम्युनिकेसन प्रविधि प्रयोग पनि गर्न पाउँदैनौँ भनेर छ। अनि अहिले दलाई लामाले बधाई दिएको कुरा थाहा भयो कि भएन? गर्नुहुन्छ चुनाव तपाईँले?
असम्भव
असम्भव मात्रै होइन, यी सबै राजनीतिक दलहरू यो अन्तर्गत छन् कि छैनन्? केपी शर्मा ओलीजी यो संविधान आएपछि कतिचोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी कतिचोटि हुनुभयो, पुष्पकमल दाहालजी कतिचोटि हुनुभयो। नेपाली सेनामा त अहिले त क्यान्टोनमेन्टको पैसा केपी के अरे पुष्पकमल दाहालले भ्रष्टाचार गरे, अब त्यो छानबिन गर्ला नगर्ला आफ्नो ठाउँमा छ। नेपाली सेनामा त माओवादी जनयुद्धका लडाकु पनि त समायोजन गरेको छ नि।
छ।
माओवादी जनयुद्धका लडाकु भनेको राजनीतिबाट आए, नेपाली सेना भनेको राजनीतिभन्दा बाहिरबाट आए। उनीहरूलाई राजनीति कुनै दल पार्टी थाहा छैन। अब माओवादी सेनाका समायोजित भएका सेनाका लडाकुहरूले प्रचण्डको माओवादभन्दा तलमाथिको काम कार्यवाही कति गर्छ होला कि गर्दैन होला, के अनुमान गर्ने?
हो, यही नजिक प्रचण्डको र सेनाको कुरा गरिहाल्नुभयो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन रक्षा प्रधान सेना प्रमुख रुक्माङ्गद कटुवाललाई चाहिँ हटाउन जुन चलखेल भयो, प्रचण्डले रुक्माङ्गदलाई हटाएर चाहिँ भारतलाई सुम्पिन खोजेका थिए नेपाललाई भनेर पनि कतिपय समाचारहरू आएका छन्। समाचारहरू आए पनि साँच्चीकै त्यो हुन थालेको थियो, त्यति बेलै हुन थालेको थियो, अहिलेको जस्तै घटना।
अब प्रचण्डले त्यतिखेर रुक्माङ्गद कटुवाललाई हटाउनको लागि मन्त्री परिषद बैठकमा सल्लाह गरे। तपाईँले भनेको कुरा भारतका राजदूतले आएर नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेर रिपोर्टर्स क्लबमा बोलेका छन्। तर त्यतिखेर रामवरण यादव राष्ट्रपति थिए। अनि प्रचण्डले त्यो सिफारिस गर्दाखेरि रुक्माङ्गद कटुवाललाई राष्ट्रपतिले हटाएनन्। प्रधान सेनापति अथवा नेपाली सेनाको परमाधिपति त कटुवालजी नै हो, के अरे राष्ट्रपति नै हो।
राष्ट्रपति
त्यतिखेर उनले भनेका थिए, म यादवको छोरा हुँ, म भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन जान्छु, तर यो प्रधान सेनापति हटाउने काम चाहिँ गर्दिनँ भनेको कारणले पुष्पकमलले राजीनामा गरे। त्यो इतिहासमा छ नि यो।
त्यति बेलै भनेपछि त सुम्पिन खोजिसक्नु भएको रहेछ त प्रचण्डजीले पनि।
अझै पनि साथीहरूलाई नि अब यो हाम्रो आम संसारलाई कति भन्ने भने, हाम्रो रुकुम, रोल्पा, सल्यान जस्ता ठाउँहरूमा, दुर्गम ठाउँमा नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध खन्न लगाउने, सुरुङ युद्ध खनेका केटाहरू छँदैछन्। त्यो सुरुङ युद्ध खन्न लगाउँदाखेरि बाबुराम भट्टराई र प्रचण्ड कहाँ बस्ने?
भारतमा
दिल्लीमा एसडी मुनिको घरमा भात खाएर बस्ने। अनि दिल्लीमा बसेर भारत विरुद्ध सुरुङ युद्ध खन्न लगाएको हुँदा प्रचण्ड बाबुरामलाई उहीँ मारिदिन्थ्यो भारतले कि यहाँ त्यो 12 बुँदे समझदारी गरेर पठाउँथ्यो भने कुरा बुझ्नु पर्यो नि त हामीले पनि। अनि त्यसै कारणले गर्दाखेरि अहिले यो युवा नेतृत्व पारदर्शी नीति कार्यक्रम भनेर पश्चिमाहरूबाट आयो। अहिले दलाई लामाले समर्थन गर्ने दिन आयो। अनि अहिले पुष्पकमल दाहाल चाहिँ खुरुक्क चुनावमा जाने, एमाले र नेपाली काङ्ग्रेस चाहिँ गडबड किन गरिराख्ने भने पुष्पकमल दाहालले मारेका त 17,000 मान्छेको बारेमा कारवाही गर्नु पर्यो भने पुष्पकमल दाहाल उत्रेलान्।
उत्रिँदैन।
5,000 को जिम्मेवारी त म लिन्छु भनेर चाहिँ केपी ओलीले त मैले मान्छे मारेको छु त भनेको छैन नि त। नैतिक, राजनीतिक, सैद्धान्तिक जिम्मेवारी तिमीले लिनुपर्छ भनेर न हामीले तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कानुनको दायरामा ल्याउनुपर्छ भने हो। कानुनको दायरामा ल्याउनका लागि त संविधान र कानुनले त कर्तव्य ज्यान गर्ने मुद्दा, कर्तव्य ज्यान गर्ने अपराधीलाई नै पक्रिन्छ। तर जसमा मेरो नैतिक भौतिक संलग्नता देखिँदैन, तर तिमी राज्य सत्तामा भएको हुँदा तिमी जवाबदेही हुनुपर्छ भनेको न हो।
यसै कारणले गर्दाखेरि उनीहरू त प्रष्ट अपराधी। अग्नि सापकोटा त्यो कर्तव्य ज्ञान मुद्दामा उहाँलाई कार्यवाही गर्नु, यो अर्जुन लामाको हत्याको बारेमा भन्ने सारा भएको होइन। यस कारणले गर्दाखेरि कसैलाई पनि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भन्ने यही सिस्टम, यही प्रणाली, यिनै चरित्र, यही संविधान अन्तर्गत चाहिँ सक्नुहुन्न।
सम्भवै छैन।
सबै तपाईँ हामी सबै मिलेर जे जे खाएका छौँ, गरेका छौँ।
यो सरकारको आयु कति जति देख्नुहुन्छ तपाईँले? सुशीला कार्कीको सरकारको आयु चाहिँ?
उहाँहरूको त अब ठेकिएको तोकिएको आयु त 6 महिना हो, त्यो फागुन 21 गते चुनाव गरेपछि सिद्धिने। तर मलाई लाग्छ यो अहिले जेनजी पुस्ताभित्रको यिनीहरू पनि अब दशौं चिरामा विभक्त भएको कारणले गर्दा त्यो निर्वाचन सम्पन्न हुन सक्ने लक्षणहरू अब मैले देखेका छैन। मैले देखेको असत्य पनि होला, सत्य पनि होला, तर बढी भयो भनेदेखि त्यहीँसम्म पुग्ला अब, अनि त्यस कारणले चुनाव गर्न सक्नु भएन भनेर स्टेप डाउन गर्नु होला। होइन, त्योभन्दा अघि नै अहिले नेपाली काङ्ग्रेसको उपसभापतिले
गोपालमान श्रेष्ठ।
गोपालमान श्रेष्ठले जे भन्नुभयो र माधव नेपालजीले पनि होइन यो राजालाई गुहार्न जानुभयो, निर्मल निवास गुहार्न जानुभयो भनेर भन्दा सम्पूर्ण राजनीतिक दलहरूको समर्थन बिना म यो काम कार्यवाही गर्दिनँ भन्नुभयो। र तपाईँसँगै पछिल्लो पटक कुरा गर्दा राजाले नारायणहिटी छोड्दाखेरि हाँसी हाँसी प्रेस सम्मेलन गरेर जनताको नासो जनतालाई छोडे भने एउटा मान्छे मारेनन्। पछिल्लो पटक यिनीहरूले 74-75 मान्छे मारे। चुनाव बनाउने सरकार, चुनाव गराउने सरकार बनाएको त्यसको गतिविधि देखिँदैछ। मलाई लाग्छ यो 62-63 को अथवा 2047 को संविधानले परिकल्पना गरेको र उहाँहरू आफैले हिजो यो संविधान ल्याउँदाका बखत 46 सालको जनआन्दोलनको उपलब्धिलाई रक्षा गर्दा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल त्यही रक्षा गर्ने बिन्दुमा पुग्यो भने मात्रै समाधान होला, नभए अहिले देखिँदैन।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।